शिवरात्रि पूजा गर्ने लाइन छ यार। कति बजीदेखिको होला यिनीहरू? जय भोलेनाथ। या, यो ठाउँमा दर्शन हुन्थ्यो कि यहाँ बस्ने, यहाँ मजा आउँथ्यो यहाँ बस्ने। त्यही भएर यो झन् चुल्लो बनाउन लागेको छ। यो टावर पनि सम्झना छ मेरो।
1 hour later.
नमस्ते, welcome back to another video. साथीभाइ हो अनि केटाकेटी हो, ह्याप्पी शिवरात्रि। के छ हल्ली चल्ली? के हो, बिहान बिहान भएर हो के हो? यहाँ त अहिलेसम्म त माहौल त तातेकै छैन त केटा हो। बल्ल यहाँदेखि सुरु हुन्छ क्या। अब यहाँदेखि ओहो हो हो, पूजा गर्ने त यहाँबाट लाइन छ र त नवीन। आमा, ह्याप्पी शिवरात्रि। पूजा गर्ने लाइन छ यार। कति बजीदेखिको होला यिनीहरू? जय भोलेनाथ। शिवगढी चढ्ने मान्छेहरू कोही झरिरह होलान्, कोही चढिरह होलान्। आमा हो, म केही बोलिनँ सर। यहाँ चाहिँ मन हल्का फिल कस्तो भयो के, हल्का आस्था भन्ने चिज हुन्छ के। माइला माइला।
मान्छेको फर्को खेल्न हजार पारा जानुपर्छ क्या यारदेखि।
हँ?
मान्छे फर्को खेल्न हजार पारा जानुपर्छ क्या यार।
कहाँ? केमा?
फर्को खेलेर।
खरखरे खेल्छ र तिमी?
के आयो त्यो?
मेला यस्तै छ साथीभाइ, यो जामको मेला हो। अब के गर्ने?
यही बाटो उता नाला।
किन?
गाडी उतादेखि आउँछ अनि।
हेलो, welcome back. मेलामा हामी आज त देखाउनु पाइयो नि तँलाई।
देखाउनु त मार्नुलाई।
हालिहाल्छु क्या अरे मैले। ऊ यहाँ आयो जेरी ल। हेलो, यही हो साथीभाइ हो, रमझम मेलाको अनि भएको छ। अझै भिड हुने टाइम भएको छैन, अहिले त माथि गएको छन् सबै शिवगढी। साँझ साँझ पो भिड हुन्छ अहिले त। त्यही पनि छ, यतिको भिड त धेरै हो नि। ओइ! धन्य यार। बहुत ही अच्छा बात है। हामी धन्य यार, के दिन ठिक छैन के हो? निस्को निस्क्यो, ह्याप्पी शिवरात्रि। ओहो, पारि चाहिँ ऊ पनि राखेको रहेछ त्यसपालि त है। पारि त्यो बच्चाहरूको खेल्ने लागि राखेको रहेछ त। अरे मेलामा त अब के गर्ने, राखिहाल्नु पर्यो नि त हो। लु, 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 केटाकेटी हो, अब के गर्ने, शिवरात्रिको फर्स्ट मेला यो। अब चाहिँ हामी अलि एकछिनपछि भन्छु ल। यहाँ पनि त्यस्तै भिड होला फेरि, किनकि यहाँ पनि मन्दिर छ, पूजा गर्ने छ। तर मजा आउँछ जाममा चलाउनु बाइक यार। ओ फेरि अहो। मन्दिर। यो कहिलेसम्म लाइन बस्ने हो यो? आमा, यहाँसम्म पुगेको त लाइन त। कहाँ कहिलेसम्म गर्ने हो? हेलो, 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 कहाँबाट कहाँ पुगिसक्यौँ हामी? एकदमै लमै क्रस भइसक्यो। यो के भन्छ अरे, अर्जुन खोला हो साथीभाइ हो। अब हामी चाहिँ घोरै जाने हो अरे, घोरै धारपानी मेला जाने विचार हो। यहाँबाट त यता मेरो क्यामेरा सेटिङ बिग्रेछ के नि केटा हो, यो चाहिँ भिडियो 2 मा भए जस्तो छ। एक त सेटिङ बिग्रेछ के, किनकि त्यो उसमा सेटिङमा त्यो जुम नजिक भयो कि अलि पुरा वाइड एङ्गलमा आउँछ नि त साथी हो। ल त्यही भनिरहेको थिएँ म, हामी चाहिँ लागेको अब उता धारपानी, अब धान खोला हल्का फुल्का त हेर्नुभयो होला होइन, झन्डै 100 महिना है। के भन्छ त्यस्तै निस्किन्छ बच्चाहरू बसको पछाडिबाट वाट्टै आइहाल्यो। अनि के गर्ने, ओहो के छ हल्ली तल्ली यो सम्म बाटो छ नि। यो बाटोमा त धेरै सम्झना छ केटा हो। सम्झना भनेपछि कस्तो कस्तो सम्झना हो के थाहा। सम्झना फेरि सम्झना भनेको नि केटा, फेरि केटीको नाम सम्झना नभन, फेरि धेरै सम्झना छन् भनेर फेरि धेरै केटीहरू छन् भन्ने नसोच। सम्झना भनेपछि याद हो, याद हो के पनि त्यही त। अलिक बेसरी बोल्यो भने फेरि माइक चर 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 गर्ने रहेछ, अलिक बिस्तारै बोल्यो भने अलि राम्रो सुन्दैन। के गरौँ के गरौँ भनेर चाहिँ के यार, अब पैसा पनि छैन, DJI को के भन्छ अरे एउटा माइक किन्नै पर्ने भयो के। एउटा माइक त किनेछु कति 3300 आइसीको, तर यो क्यामेरामा मलाई कनेक्ट गर्नै आएन के। अब के गर्ने यार, अब जक्सन भन्ने ठाउँ हो यार, जक्सन थियो के अरे हाम्रो यार, यहाँ यार त झन् खुल्ला हुने भयो। या यो ठाउँमा जक्सन हुन्थ्यो कि यहाँ बस्ने, यहाँ मजा आउँथ्यो यहाँ बस्ने। के गर्ने गयो, झन् ठुलो बनाउन लागेछन् यता यता नु पनि पुरा फोर लाइन बाटो बनाउन लागेछन्। के हो यार घोरैको त यार, धेरै भयो घोरै नआएको, झन् अब खुल्ला बनाउँदैछ। तर योले चाहिँ अब कति दिनसम्म जाम लगाउने भयो। या यो टावर पनि सम्झना छ मेरो। टावर यहाँ पनि काम चलिरहेको छ तल, यस्तो डेन्जर घुम्ती छ कि यहाँ फेरि। वाह यहाँ पनि पुरा खोलिसकेको रहेछ, खनिसकेको रहेछ। ए यहाँ त पुरा यो खोलेर पनि उ निकालिसकेको रहेछ, यहाँ सकिसकेको रहेछ। यहाँ माथिको माटो फालेर रहेछ, तल त वाल रहेछ त नि। पर्की यहाँबाट कहाँबाट गाउँ आउँछ भने यहाँ पारिपट्टि गाउँ छ नि साथीहरू। ऊ त्यहाँ त्यो अघि नै जक्सन बस्ने ठाउँ भन्थेँ नि मैले, त्यहाँबाट यहाँ छ एउटा गाउँ। हार्डवर्क। ल साथी हो अब भेटौँला। यो घोरैको बाटो कति देखाउने होइन, धेरै
You say slow down. I don't like to move too fast. It drowns the truth with things that are not real, and I really want us to be real with love, love that lasts. In the past I messed up, gave too much. What is it with time? Why can't we unwind? And all the hurt we deal with, I wanna leave my cares behind.
Hello hello welcome, आइसक्यो भाइ हामी घोरै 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 घोरै। हल्का फुल्का सिनेमेटिक हेरेर केटा, सिनेमेटिक त के भन्नु, यता उता क्यामेरा घुमाइदिएको। ल हामी चाहिँ घोरैमा आइपुगेको छौँ। के हो यार आजभोलि त लु खतरा लागेको छ भ्यू, त्यसो डाँडाकाँडा देखेको छैन क्या, हुस्सु जस्तो पनि अब लुज क्या त्यस्तो पो छ त देखिन्छ त केटा हो, चोकायो है केटा हो। अब यहाँबाट चाहिँ हामी चाहिँ लेफ्ट टर्न जानुपर्ने हुन्छ, हल्का यो उकालो सटेर हामीले यहाँबाट अहिले अब के कट के हान्ने होइन। ऊ त्यो बस गइरहेको, आज त भिड होला त्यहाँ पनि।
जान्छ?
अँ अँ के?
उतादेखि चोकदेखि जान्छ यार।
अरे यार मलाई थाहा छ नि त मेरो भाइ, यहाँदेखि सब यो धारपानी जाने ऊ हो टोलीहरू। ल केटा हो, यो हो चाहिँ धारपानी जाने। कति बस कस्तो प्याक आइरहेछ, अनि यसले भन्छ कि यो होइन रे बाटो। निस्केछ अटोको, बाफ्रे बाफ। यो अझ एउटा मैले पछि रेकर्डिङ सुरु गरेँ हो, अझै ऊ आउँदैछ मान्छे। बाफ्रे के हो पुरा अटोको सोरुम खुलिरहेको छ यता त। ऊ बस पनि त्यस्तै लागेछ।
सबै गाडी हो। यो कौन सा पुलमा आयौँ थाहै छैन। धारपानी मेला चाहिँ ऊ वहाँ पारी हो। यहाँ क्यामेरामा त केही नै देख्यो होला र सफा पनि गर्नुपर्छ, क्यामेरामा त देखिँदैन। मैले कहीँ एडिटिङ गर्दाखेरि चाहिँ मैले धेरै ख्याल गरेको छु कि के भन्छ अरे यो जो म आँखाले देखिरहेको हुन्छु कि त्यो क्यामेरामा नदेख्दो रहेछ है। यति चाहिँ मैले ख्याल गरेको। बाटो त खराब भएको छ। मेला त यहाँ पो लागेको छ त है, मेला त यहाँ पो लागेको छ। ओइ जामको मेला, जामको मेला हो यो, जामको मेला। यसलाई यो हो लौ, जाम लागेको छ त भाइ।
मुस्किल छ, मुस्किल छ। यहाँबाट
अब गाह्रो हुने भयो केटा हो हामीलाई, चाँडै फर्किनु पर्छ जस्तो छ, जाम छ पुरा।
चाँडै फर्किनुपर्छ।
बाप रे बाप।
के हो यस्तो यार?
उही मेला कता हो? मेला त यहाँ माथि हो क्या।
ए
ए मेला त यता जाने हो उता।
कता मेला?
यस्तो भिड छ त नि।
एक चक्कर जाने त्यसपछि
गरे पनि यता चाहिँ आउनै पर्ने रहेछ रे केटा हो। पार्किङको पैसा चाहिँ तिर्नै पर्ने भयो रहेछ। बाजेलाई शिवरात्रि बबाल लागेको छ। यस्तो भिड छ त अनि त्यही भएर त यो गाडीहरू सब किन यता गएर आछन् भनेको मैले। कहाँ गयो यो एउटा मेरो शर्मालु दोस्ती, शर्मालु दोस्ती। मेन गेट कहाँ हो भन्ने थाहै छैन यार, कताबाट हो? आम्मामा अझै बाटो त छ त यार। धेरै यता रुकेछौँ के हो हामी त, त्यस्तो लाग्यो। नत्र बाटो त अझै छ त नि। योभन्दा माथि बाइक जान दिन्न होला जस्तो लाग्यो मलाई। यताबाट लङ छ जस्तो लाग्यो। Welcome आइसक्यो गेट हो नि अब। Gate gate gate. बाप रे बाप, यहाँसम्म आउँदा आउँदा नि पसिना निक्लिसक्यो यार। अब हाम्रो अनोखा मान्छे त यस्तो गर्मीमा पनि मास्क लगाएर टोपी लगाएर पुरा चस्मा लगाले भाइ, चस्मा पो लगाइले के। अब मन्दिरभित्र जाने त प्राङ्गणमा गइन्छ, मन्दिरभित्र चाहिँ गइन्न कस्तो काल। तर हामी जान्छौँ, बाटो बन्द तर हामी जान्छौँ। हेलो अब छिटो आऊ, खै केही हुन्न के। यो नेपालको ऊ सिस्टम यस्तै हो। भिड त आमामा, मेला त भयो। भिड त मान्छेको यहाँ पसिना निक्लेर ट्वाँ भइसकेछ। जाम के सर्ट सर्ट हिँडिहालौँ। यो जति बिस्तारै कुद्यौँ नि हामी त्यति नै हामीलाई ऊ हुन्छ, के भन्छ लेट हुन्छ। फेरि साँझ फर्किने पनि हो यार। अभी त पार्टी सुरु हुई हे, बाप रे बाप। अब मन्दिरको मेन मेन भित्रभित्र गइन्न र साथीभाइ हो। हल्का अब जो जो को शिवरात्रि छ यो पसिना चाहिँ लास्ट के चत्तिर अटक्ने भिड त उहाँसम्म पुरा। अझ मेन मन्दिरमा त कति हो कति हो, मतलबै छैन। पुग्यो केटा हो मन्दिर हुने पनि। उता नाचगान नाचगान एउटा शिवलिङ्ग यसको देख केटा हो मिल्छ। यो चाहिँ अरे केटा हो त्रिशूल, के भन्छ अरे सबभन्दा लामो कलर निस्किसकेको छ यार, कलर हाल्नुपर्ने भयो यसमा। यहाँ पर चाहिँ नाचगान भइरहेछ, जानुपर्छ कि नाच हेर्न जाने हो। एकचोटि पर हेरौँ न झुम्मकरवालाहरूको कस्तो नाच चलिरहेछ। शिवरात्रिको नाच पनि हेरिहालौँ के कस्तो भइरहेछ होइन।
हेऱ्यो, को को देख्नुभयो, सबैलाई धेरै धेरै धन्यवाद। कहाँ गयो तिमी त? अनफिल भएको मान्छे जस्तो छौ के तिमी त यार, कसम यार। हो न तिमीमा के एक्टिभिटी छ न के छ, मेला घुम्न आएको न यता न उता। योभन्दा त घरमै बसे हुन्छ यार तिमी यार। तिमी बाहिर ननिस्क भाइ, तिम्रो काम छैन। बाँकी यसको कुरा छोडिदिउँ हामी, यो त्रिशुल हेरौँ। चाकतिर बा। ल अब यता यता बाटो जाम छ, यस्तो भिड छ कि भाइ। त्यो अब उताबाट लङ बाटो जाने, सही सही पारेर, अब सही सही पारेर। एक्सक्युज ल, हामी त आइहाल्यौँ, के गर्ने अब भिडभाडमा यस्तै हो सबैको जिन्दगी। नाचगान खतम भएको हाम्रो पुलिस सरले दिइन। यो चाहिँ अनफिल भएको यो मान्छेलाई चाहिँ के भन्छ अरे, ऊ छैन, यसलाई के भन्छ अरे, मेला पाखा के हो भन्ने तेरो उसमा छैन के, तेरो सिलेबसमा छैन मेरो भाइ, तँलाई सुट गर्दैन। अनफिल भएको मान्छे जस्तो लाग्छ मलाई त यता बेला बेलामा। ल अब कहाँ जाने त? आज यहाँको प्रोग्राम त सक्यो। भिड त असली भिड त यहाँ पो छ त है। मौज करो, सब देखो भिड लो। यहाँ लुक्यो भने बबाल हुन्छ, पछाडि पनि छ। अब हामी त यहाँ छौँ। बाबा बा, भिड चेक गर केटा, भिड त
यस्तो विवाह स्वतः बदर हुन्छ। यस्तो विवाह दर्ता नहुने हुँदा।
हो, यस्तो जाममा बाइक फसेको थियो, जाम यस्तो बबाल जाम भएको छ कि पुरै छोडिदियो केटा हो, बाटै छोडिदिने नि यार। हात त भाइ यस्तो दुख्यो कि त्यहाँ एकछिनमा त पुरा पसिना निकालिदिएछ यार हाम्रो त। जय घन्टी। प्यारसँग जाने हो केटा हो। अब चाहिँ अब के भन्छ अरे, 3 बजिसक्यो। अब हामी चाहिँ जाने भनेको कता हो? वाउ, हामी यता जाममा त भाइ पसिना निक्लेको पसिना, पुरा तररररर पसिना निक्लेर उ भएको छ पुरा। अब चिसो लाग्न लाग्यो के, किनकि यो बाइकको ऊ हुन लाग्यो नि, हावा आउन लाग्यो, साँझ साँझ पर्न लाग्यो, चिसो भयो के साथी हो। यहाँ पनि जाम छ त यार। यो रङ साइडबाट कहाँबाट आइरहेको छ यो?